अहिले देशलाई प्रतिनिधि सभा चाहिएको छ। यसको उपचार, एकमात्र उपचार के हो भने देशले, संविधानले, जनताले, मतदाताले प्रतिनिधि सभा प्राप्त गर्नु, त्यसको उपचार। हामी सबै प्रतिनिधि सभा प्राप्त गर्नको लागि क्रियाशील रहनुपर्दछ, अग्रसर रहनुपर्दछ, त्यसको लागि काम गर्नुपर्दछ। प्रतिनिधि सभा प्राप्त गर्न दुईटा बाटो छ, एउटा पुनर्स्थापनाको, एउटा निर्वाचनको। दुईटै बाटो संवैधानिक बाटो हो। यसमा हामी भ्रममा परिरहनु पर्दैन, विवाद पनि गरिरहनु हुँदैन। प्रतिनिधि सभाको पुनर्स्थापनाको बहस अदालतमा चलिरहेको छ। अदालतले संवैधानिक असंवैधानिक के हो भन्ने निरूपण अदालतले गर्ने जिम्मेवारी हाम्रै संविधान अनुसार पाएको छ। हामीले लेखेको, हामीले निर्माण गरेको संविधान सभाद्वारा निर्माण गरेको संविधान अन्तर्गत अदालतलाई संविधानको व्याख्या गर्ने हामीले जिम्मेदारी दिएका छौँ। त्यसको लागि बहस चलिरहेको छ। हामी चाहन्छौँ अदालतले जे निर्णय गर्नु हो छिटोभन्दा छिटो गरिदियोस्, धेरै ढिलो नहोस्, त्यो चाहिँ हामी चाहन्छौँ। र हामी आशा गर्दछौँ यो बाटो मध्येमा एउटा संवैधानिक र उपयुक्त बाटो भनेको संसदको पुनर्स्थापना हो, त्यो अदालतबाट आउँछ, अथवा निर्वाचनमा जानुपर्ने हो भने त्यो पनि आउँछ। त्यस कारणले नेपाली काङ्ग्रेस र मात्रै होइन, सबै राजनीतिक दल, सबै मतदाता, सबै जनता एकमात्र समाधान जुन छ प्रतिनिधि सभा प्राप्त गर्ने, त्यसको लागि दुईटा जुन बाटो छ। समाधानको उद्देश्य एकमात्र हो प्रतिनिधि सभा प्राप्त गर्नु। प्रतिनिधि सभा प्राप्त गर्ने बाटो दुईटा हो। यो कुरो प्रश्नको साथ र दृढताको साथ भन्न चाहन्छु। त्यो पुनर्स्थापनाको बाटो र निर्वाचनबाट गठन हुने बाटो। जुन बाटो आउँछ सामुन्नेमा, त्यसको लागि हामी तयार हुनुपर्दछ। नेपाली काङ्ग्रेस तयार हुनुपर्दछ। नेपाली काङ्ग्रेस साथीहरूलाई मैले पर्सामा म हिजो आउँदाखेरि यहाँ पार्टी प्रवेशको कार्यक्रम थियो, जनसभा थियो बगैँचामा, त्यहाँ पनि मैले त्यही भनेको छु। र आज तपाईँहरूको मार्फत, प्रेसको मार्फत म सबैलाई, नेपाली काङ्ग्रेसको साथीहरूलाई मात्रै होइन, सबै जनतालाई, सबै मतदातालाई, आखिरमा राजनीतिक दल भनेको कुनै एउटा चिजको लागि मात्रै तयार रहने होइन, जस्तो स्थिति आउँछ त्यसको लागि तयार रहनुपर्छ। हमेसा रेडी टु मुभ भन्छ, ready to work, ready to move भन्छ नि, त्यो हो, हमेसा रेडी रहनुपर्छ, तयार हुनुपर्दछ। त्यसको लागि तयार रहनु। म तपाईँहरूको मार्फत सबै साथीहरूसँग, सबै मतदाताहरूसँग आह्वान गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि यही सन्देश सम्प्रेषित गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यति हो। अरू केही क्वेसन छ भने सोध्नुहोस्।
एउटा सानो जिज्ञासा अघि यहाँले पुनर्स्थापनाको कुरालाई अलिकति जोड दिएर भने जस्तो लाग्यो। अनि नेपाली काङ्ग्रेसले अथवा कुनै पनि पार्टीले चाहिँ जस्तोसुकै परिस्थितिलाई पनि तयारी गरेर जानुपर्छ भन्ने कुरो पनि अहिले लास्टमा हजुरले फेरि भन्नुभयो। नेपाली काङ्ग्रेसको पछिल्लो जुन देश दौडा छ नि, त्यो चाहिँ निर्वाचनकै तयारी स्वरूप हो त?
नेपाली काङ्ग्रेस सधैँ लोकतन्त्र विरोधी, संविधान विरोधी गतिविधि।
नेताजी, जस्तै यो नेपाली काङ्ग्रेसले दुईवटा डुङ्गामा खुट्टा राखेर जुन राजनीतिक अगाडि बढाइरहेको छ, यसले डुबाउँछ कि बचाउँछ?
तपाईँको दृष्टिकोण गलत हो, तपाईँको प्रश्न गलत हो, तपाईँको हेराइ गलत हो। नेपाली काङ्ग्रेस दुईटा ढुङ्गामा छ भने छैन। नेपाली काङ्ग्रेस आन्दोलन, निर्वाचन, पुनर्स्थापना सबैको लागि तयार छ। नेपाली काङ्ग्रेस भुइँचालो आयो भने भुइँचालोमा तपाईँको भुइँचालोको बेलामा राहत उद्धारको लागि तयार हुन्छ। बाढी पहिरो आयो भने बाढी पहिरो आयो भने राहत उद्धारको तयार हुन्छ, होइन? दलित र छुवाछुतको विरुद्धको दलितहरूको पक्षको आन्दोलन छ, त्यसको लागि तयार हुन्छ।
दुईटा डुङ्गा तिनवटा डुङ्गा भन्ने तपाईँको यो गलत र सङ्कीर्ण दृष्टिकोण हो।
एकातिर ओलीको कदम असंवैधानिक भन्नुहुन्छ, अर्कोतिर फेरि भन्नुहुन्छ पुनर्स्थापना नभए पनि चुनावमा गए पनि चुनावमा सहभागी हुन्छु। यो दोहोरो कुरा भएन?
ओलीको कदम असंवैधानिक हो, निर्वाचनको कदम असंवैधानिक होइन, संवैधानिक हो।
ताकपर तिवारी नत्र गत हामी नेपाली काङ्ग्रेसको रणनीति चाहिँ।
यहाँ तपाईँहरू जतिवटा पत्रकारहरू छ, सबै पत्रकार तपाईँको टेलिभिजनको हुनुहुन्न, सबै पत्रकार तपाईँको छापाको हुनुहुन्न, कोही अनलाइनको हुनुहुन्छ, कोही एफएमको हुनुहुन्छ। के पत्रकारिताको ताकपरे तिवारी हो र? सम्पूर्ण साधन सबै कुराको लागि हमेसा तयार हुनुपर्दछ।
नेताजी, अब जस्तै कि यो चुनावी तयारी र शक्ति प्रदर्शन होइन भने हरेक प्रजातान्त्रिक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। अहिले देशको मुख्य पार्टीहरू सघन उहाँले ओलीजीले चाल्नु भएको कदमको विरुद्धमा छ। त्यसलाई नेपाली काङ्ग्रेसले गोलबन्द अथवा मोर्चाबन्दी किन गर्न सकिरहेको छैन?
नेपाली काङ्ग्रेसले निरन्तर ओलीको कदमको विरुद्धमा आन्दोलन गरिरहेको छ र यो गरिरहन्छ। नेपाली काङ्ग्रेसले जसरी आन्दोलन गरेको छ, टोल टोल, गाउँ गाउँ, वार्ड वार्डमा पुर्याएको छ, त्यो कुनै पनि राजनीतिक दलले गरिरहेको छैन।
सबै राजनीतिक शक्तिहरूलाई मोर्चाबन्दी गर्ने प्रश्न मेरो, सबै अब पार्टीहरूलाई एक ठाउँमा राखेर वास्तवमै ओलीको कदम यदि गलत हो भने नेपालको जति पनि डेमोक्रेटिक पार्टीहरू छ, विगतमा नेपाली काङ्ग्रेसले हरेक प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको छ।
नेपाल अरू पार्टीहरूको उद्देश्य अर्को बेग्लै छ। आफ्नो पार्टीको मान्यता दिलाउने, आफ्नो पदीय दावेदारीको लागि आन्दोलन गर्ने। नेपाली काङ्ग्रेसको उद्देश्य त्यो छैन। त्यस कारणले अहिले गोलबन्दी मोर्चाबन्दीको कुरामा अहिलेसम्म छैन।
हिजो बगैमा वडा कमिटीले आयोजना गरेको कार्यक्रम कुनै उल्लास उत्सवभन्दा कम थिएन। उल्लासमय उपस्थिति र आकर्षणले गर्दा एकदमै उत्सव जस्तै देखिरहेको थियो र यस्ता कार्यक्रमहरू दिनौँ जस्तो देशका हरेक कुनै न कुनै ठाउँमा भइराखेका छन्। त्यो कार्यक्रमको खर्च पारदर्शिता र त्यो कार्यक्रमको खर्चको स्रोत चाहिँ के हो भनेर पनि जनताहरूलाई सुनाउनु।
त्यसको स्रोत पनि, खर्चको स्रोत पनि जनता नै हो। जनताबाट त्यही कार्यकर्ताहरूले जनताबाट सङ्कलन गरेर जाने त्यो उत्साहको साथ तपाईँले भन्नुभयो नि त, बगीमा कार्यक्रम उत्साहपूर्ण थियो। उत्साह हुने बित्तिकै मान्छेले तपाईँको आफै चन्दा दिन्छन्, आफै स्रोत साथ जुटाइदिन्छन्। सधैँ त्यही भइरहेको छ, त्यही रहिरहेको छ।
नेताजी, अर्को प्रश्न, अब यो काङ्ग्रेसलाई काङ्ग्रेसकै नेता कार्यकर्ताले हराउँछन्, आगामी चुनावमा तपाईँहरूको रणनीति के हुनेछ र तपाईँहरूले मतदाताले किन भोट दिने?
अब काङ्ग्रेस तपाईँले एकदम इमान्दार र साँचो कुरा नै भन्नुभयो, तितो लागे पनि काङ्ग्रेसलाई अरू कसैले हराउनै सक्दैन। काङ्ग्रेसलाई कम्युनिस्टले, राजावादीले, मधेसवादीले, जसपाले, आजकल तपाईँहरूकोतिर यो धान, हाम्रोतिर जनकपुरतिर जसपा धान भन्छ, चाउर भन्छ, तपाईँतिर भन्छ? हाम्रोतिर होइन, हाम्रोतिर जसपा चाउर भन्छ होइन, बासमती चाउर, तुलसी फुल, मेही, करियाको भोज यस्तै हुन्छ है। ताइजुन साइजुन पनि चल नयाँ आएको। अब त्यस्तै यहाँ धेरै नयाँ नयाँ पार्टी आएको छ, जसपा, ताइजुन धान जस्तै के। हामीलाई कसैले वास्तव हामी जतिपटक हारेका छौँ यो तथ्य भन्नुभएको छ, मैले स्वीकार गर्नुपर्छ तपाईँको साथमा। नेपाली काङ्ग्रेस जतिपटक हारेको छ, नेपाली काङ्ग्रेसकै आफ्नै घर बिग्रेर हारेको छ। अब यो चेत हामीमा पनि आएको छ। तपाईँ मार्फत पनि यो सुनाउन चाहन्छु सबै नेपाली काङ्ग्रेस साथीहरू, पर्साका साथीहरू पनि सुनाउन चाहन्छु र सबै देशभरिका साथीहरू, प्रदेश नम्बर 2 का साथीहरूलाई पनि। यसपालि नेपाली काङ्ग्रेसका साथीहरू अब आगामी चुनाव भयो भने जित्छन् र आफै उत्साहित भएर धोखाले कहीँ आफ्नो काङ्ग्रेसको नहारिदियोस् भनेर आफै सचेत हुन्छन् र आउँछन् भन्ने मलाई विश्वास छ। म त्यसको लागि आह्वान पनि गर्न चाहन्छु। प्रदेशमा कम्युनिस्ट पनि जित्दैन र अरू पार्टी तथाकथित मधेसवादी पार्टी पनि जित्दैन। नेपाली काङ्ग्रेस बाहेक अरू कुनै पार्टी जित्दैन भन्ने चेत नेपाली काङ्ग्रेसकै साथीहरूलाई आएको छ र हामी सबै मिलेर आफ्नै उम्मेदवारलाई आफ्नो पार्टीमा जिताउँछौँ भन्ने मैले माहौल पाइरहेको छु। मलाई सबैले यसपालि त्यस्तो हुँदैन, यसपालि त्यस्तो हुँदैन, विमलजी भएर आफैले भनिरहेको छ मलाई सबै। यो सन्देश सुनाउन चाहन्छु।
उम्मेदवार तपाईँले
नेताजी, यदि देश निर्वाचनमा गयो भने महाधिवेशन अगाडि पार्टी निर्वाचनमा जान्छ कि महाधिवेशन सकाएर?
यो हामी पर्खिँदैछौँ।
यो पनि पक्की नै छ, यो दोधारे नीति होइन। देशमा यदि निर्वाचन पहिलो भयो भने निर्वाचनमा हामी भाग लिन्छौँ, निर्वाचन पर सर्यो भनेदेखि महाधिवेशन हुन्छ।
महाधिवेशनमा तपाईँको नेतृत्वमा पनि जाने टिम बन्दैछ र पार्टीले नेतृत्व गर्ने इच्छा यहाँले जागृत गर्नुभएको पनि आएको थियो केही अगाडि, त्यो कहाँ पुग्यो?
कहाँ पुग्यो त्यो सबै अहिले देशको राष्ट्रिय जुन एजेन्डाहरू सामनेमा आएको छ, त्यसले गर्दाखेरि त्यसले प्राथमिकता कम पाएको छ। अब त्यस्तो भयो भनेदेखि म फेरि वीरगञ्ज आउन भनौँ न तपाईँहरूले।
मेरो एउटा प्रश्न, चुनावमा जहिले पनि पुरानो अनुहार दोहोरिन्छ भनेर आरोप लाग्ने गर्छ काङ्ग्रेस पार्टीमा, यसपालि कति युवालाई प्राथमिकतामा राख्नु भएको छ पर्सेन्टेजको हिसाबले? चुनावमा उम्मेद्वार बनाउँदाखेरि जहिले पनि पुरानो अनुहारलाई प्राथमिकतामा काङ्ग्रेसले राखेको आरोप लागेको छ होइन, नयाँ पुस्ताहरूलाई कहिले प्राथमिकतामा अब राखेर चुनावमा तपाईँहरू जानुहुन्छ?
मतदाताले सधैँ नै तपाईँको जित्ने उम्मेदवार खोजिरहेका छन्, सधैँ हामी जित्ने उम्मेदवारलाई नै दिन्छौँ।
अब अन्तमा अब पार्टी सभापति।